भूकम्पको त एउटा बहाना मात्रै हो क्या, असली भूकम्प त नेपालमा बालेनको स्ट्याटसले आउँछ क्या।
काठमाडौँ महानगरका मेयर बालेन शाह र प्रधानमन्त्री केपी ओलीका साइबर सेनाबीच यति बेला महायुद्ध जारी छ। बाले सधैँ लेन मिच्नाले बालेन अलिअलि प्रतिकारमा उत्रिनु स्वाभाविक पनि हो। सिङ्गो एमाले पार्टी र यिनका कार्यकर्ता खनिँदा पनि बालेनको कामको गति रोकिएको छैन।
6,62,000 फलोवरबाट 81 5,88,000 फलोवरमा पुग्दियो यार।
नामै राखिदिनुहोस्, नेपालको नामै बालेन राखिदिनुहोस्।
लगभग लगभग 76,000 फलोवरहरू घटे। केपी बा त बिहोसमै थिए क्या। फलोवर घटेर यति तनावमा थिए कि हाम्रा प्रधानमन्त्रीज्यू कि 9को पछाडि 0 थप्दा कति हुन्छ भन्ने पनि थाहा थिएन।
9का पछाडि एउटा शून्य राख्यो भने 10 हुन्छ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
केशव स्थापितलाई मेयरको दौडबाट विस्थापित गरेपछि सुरु भएको एमाले र बालेनको दुश्मनी खतम हुनेको नामै लिइरहेको छैन।
केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ, कस्तो कस्तो बेवकुफ रहेछ ल, गर्न पाइन्छ यो?
Are you comedy me?
झन्झन बल्झिँदैछ। यसपालि त अचम्मको फाइट भयो यार, अनफलो कार्यक्रम। नेकपा एमालेकी सांसद रेखा थापाले चाहिँ बाल शोषण गरेको तर उनलाई चाहिँ सरकारले कारबाही नगरेको भनेर बालेन शाहले एउटा स्ट्याटस लेख्छन्। त्यसपछि त्यो स्ट्याटस चाहिँ रातारात गायब हुन्छ। बालेन शाहको त्यो स्ट्याटस हराएपछि बालेन शाहले चाहिँ फेरि अर्को स्ट्याटस लेख्छन्, दोषीलाई समात सरकार, कि त मेरो दोष छ भने मलाई पनि समात सरकार भनेर चाहिँ फेरि आक्रोश पोख्दै फेरि अर्को स्ट्याटस लेख्छन्। त्यसपछि सुरु हुन्छ केपी ओली अनफलो कार्यक्रम। 662 के फलोवर भएका केपी बाको पेजबाट चाहिँ 81 हेर्दाखेरि घट्दै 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 अन्तिममा चाहिँ 586 केसम्म पुग्छ र त्यसपछि बालेन शाहको त्यो स्ट्याटस फिर्ता आउँछ। स्ट्याटस फिर्ता आइसकेपछि अचम्मको कुरा चाहिँ केपी ओली बाको चाहिँ फलोवरहरू पनि बढ्न थाल्छ। यस्तो घटना नेपालमा मात्रै हुन्छ। काम गर्नेलाई काम गर्न नदिनु र आफूले पनि काम नगर्नु, खुट्टा तान्नु, यो नेपाली राजनीतिक दलहरूको चाहिँ एउटा बानी हो।
यो बालेन भाइ चाहिँ नि मलाई लाग्छ आउँदो चुनावमा यिनको हालत के हुने हो। फु गरिदियो भने यो उड्नेवाला छन्। अब फु गर्ने भने हामी छलफल गर्दैछौँ, सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीपुरी कति दिन टिक्छ म पनि हेरौँला।
तर यस्तो नाटक बालेनको अगाडि टिक्दैन, किनकि बालेन भनेको बाघ हो।
हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
जङ्गलमा बाघ एक्लै लड्छ र नेपालमा बालेन एक्लै बोल्छ। भ्रष्टाचार र अत्याचारको विरुद्ध बालेन एक्लै लड्छ। किनकि उसको साथमा जनता छन् यार, मर्न तयार छन् उसको लागि। चान्चुने बालेनलाई नसोच्नुहोस्। अब बालेन भर्सेस ओली होइन, बालेन भर्सेस एमाले भइसक्यो क्या। जनताहरू पनि छक्क छन्, कहिले यस्तो शासक, कहिले यस्तो निडर, कसै सामु पनि नडर्ने लिडरलाई नेपाली जनताले देखेकै छैनन् क्या। अहिले देखेर छक्क परिरहेछन् क्या सब जनताहरू पनि।
केपी ओली, तपाईँ प्रधानमन्त्री जस्तो गरिमामय पद बिर्सिएर 28 सालमा मान्छे काटे जस्तो गरेर तपाईँ नगरपालिकाका मेयरलाई काट्ने काम नगर्नुहोस् भनेर हालिदिएछ मैले।
अनि अर्कोतिर मेयरहरू पनि छक्क परिरहेछन्, मेयरले पनि यत्रो तहल्का मचाउन सक्छ भनेर बाँकी मेयरहरू पनि छक्क परिरहेछन् र बालेनको सिको काटिरहेका छन्। तपाईँ आफै भन्नुहोस् न, बालेनको एक स्ट्याटसले नेपालभरि तहल्का मचाउँछ। यदि बालेन शाह राजनीतिकमा पाइला टेक्छन् भने आगो जल्छ नेपालमा, आगो। एमाले र बालेनको लफडा धेरै छ क्या, बिचबिचमा भइरहन्छ। फर्स्ट केशव स्थापितलाई विस्थापित गरे मेयर पदबाट।
केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ, कस्तो कस्तो बेवकुफ रहेछ ल।
त्यसपछि सेतो टावरको पनि धेरै खण्डन भयो, बालेन शाहले गर्नुभयो।
यही हो बालेनको सेतो टावर, केपी ओलीको धरहरा।
त्यो पनि एमालेकै पालामा थियो। त्यसपछि चाहिँ न्यु रोड काण्ड, तपाईँहरूले वडा अध्यक्ष भर्सेस बालेनको इन्टरभ्यू त सुन्नुभयो।
मैले न्यु रोडलाई माया गर्न नपाउने? म चाहिँ
तपाईँ देशलाई माया गर्नु न, किन न्यु रोड मात्रै, देशलाई माया गर्नु।
ती पनि एमालेकै वडा अध्यक्ष हुन् है। न्यु रोड सम्बन्धी काण्डमा पनि एमाले र बालेनको फाइटै भयो। त्यसपछि बेला बेला एमाले र बालेनको टक्कर भइरहेको छ है। बालेनलाई पुरै नेपालीको साथ छ क्या।
यदि बालेनलाई यति पनि केही भयो भने गाउँ गाउँबाट काठमाडौँ भरिदिन्छन् क्या सब बालेनका फ्यानहरू। उनको चाहिँ काम गर्ने स्टाइल, तरिका, त्यो फेसन देखेर चाहिँ सबै नेपाली जनता चाहिँ बालेन समर्थन भइसकेका छन्। तपाईँहरू पनि बालेन समर्थन हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।